हामीले अगाडि 18 पुराणहरू श्रवण गरायौँ, तर हजुरहरूको पनि एउटा इच्छा रह्यो, गुरुजीको पनि काहीँ, हामीले पनि काहीँ आश्रम कथास्थल बनाउन सके, त्यहीँ बसेर घरमा भन्दा तीर्थधाममा भगवानको कथा प्रचार गर्न सजिलो हुन्छ भनेर। र 18 पुराण सम्पन्न भएपछि सम्पन्न हुन लाग्दा हामीले एउटा ठाउँ रोजेका थियौँ, त्यो हजुरहरूलाई थाहै छ, काठमाडौँको गोकर्णमा हो कि होइन भन्नु त, त्यहाँनिर। र तर एउटा कुरा भयो, त्यो समस्या भएको थियो, मैले आजसम्म बताएको थिइनँ। समस्या के भयो भने हामीले त्यहाँ एउटा कथास्थल बनाउने अनि त्यहाँ रहेर कथाको प्रचार गर्ने आश्रम बनाउने भन्ने कुरा थियो। तर त्यहाँ 2 रोपनी हामीले जग्गा लिएर बैना पनि गरिसकेका थियौँ र 2 रोपनी जग्गा लिएर बैना पनि गरेका थियौँ। पछि 10-15 दिन पछाडि होला, पूर्ण सर होइन, 10-15 दिन पछाडि के भयो त 1 रोपनी जग्गा जति, लगभग 13 आना जति जग्गा बागमती करिडोरमा पर्यो हैन। त्यस कारणले गर्दा जग्गा कम हुने भयो, जग्गा थोरै हुने भयो हामीले आश्रम बनाउन, कथास्थल बनाउनको लागि। र अर्को कुरो, अनि त्यस पछाडि हामीले के गर्यौँ त, हाम्रो अभियानलाई त्यहाँ साँगुरो हुने भएपछि एउटा मनसाय भयो कि अब हामीलाई त्यो 1 रोपनी जग्गामा मात्रै त हाम्रो आश्रम बनाउन साँगुरो हुन्छ, थोरै हुन्छ। त्यस पछाडि हामीले उहाँहरूसँग, जोसँग हामीले जमिन खरिद गरेर जुन कागजहरू गरेका थियौँ, उहाँहरूसँग बैना फिर्ता मागेका छौँ। र यहाँहरूलाई म जानकारी गराउँ, र जब 15, 20, 25 जना जति होला जो भूमिदाताहरू आउनुभयो र त्यस पछाडि हामीले भूमिदान पनि लिएका छैनौँ, 20-25 जनाको मात्रै भूमिदानहरू सेवाहरू लियौँ। किनकि जब बैनै फिर्ता लिएपछि भूमिदान पनि किन लिने, हजुरहरूको अनायास कहीँ कथास्थल बनाउनु थियो, सत्सङ्ग गर्नु आवश्यकता थियो, त्यो थियो। र यस कारणले गर्दा हामीले धर्मदर्शन फाउन्डेसनबाट त्यसलाई क्यान्सल गरेर बैना फिर्ता मागेका छौँ। र त्यो बैना फिर्ता मागेपछि धेरैले कमेन्ट आयो, अब राजधानीको लागि त यहाँ त ठिक हो, उपयुक्त हो, तर पूर्व पश्चिम सबैको लागि र नेपालको एउटा पावन तीर्थधाम भनेर देवघाटलाई पनि जानिन्छ। र सबैले हामीलाई व्यक्तिगत रूपमा पनि कमेन्टमा, काठमाडौँबाट पनि नजिकै 3 घन्टा हुने, यहाँ पनि हाम्रा वर्ष दिनमा एक दुईवटा कथाहरू त हुन्छन्, सामूहिक रूपमा सत्सङ्गहरू हुन्छन्, त्यसबाट दर्शन भेट अवश्य पनि हुनेछ हजुरहरूको। यो भाव गर्दै हामीले त्यो पैसा हजुरहरूले जुन सहयोगहरू गर्नुभएको छ, त्यो सहयोग राशिहरूलाई देवघाट धाममा एउटा आश्रम बनाउन थालेका छौँ। एकचोटि ताली बजाइदिनु होला। म यो किनभने यहाँहरूले गुरुको पनि एउटा आश्रम होस्, त्यहाँबाट कथा प्रचार होस् भन्ने मात्रै उद्देश्य हो। त यस कारणले गर्दा अरूले जे गर्छन् हामीले त्यही गर्न खोजिया होइन। र अर्को कुरोमा जानकारी गरौँ, 18 पुराण सम्पन्न पश्चात हामीले माघ महिनामा नै त्यहाँ भूमि लिइवरी देवघाट धाममा शिलान्यास गरिवरी भवन निर्माण सुरु गरिसकेका छौँ। र एकचोटि हामीलाई युट्युब च्यानलबाट हेर्नुहुनेलाई म यहाँ त हजुरहरूले देख्नुहुन्न, अहिले लाइभ टेलिकास्टमा मनीषिस बाबुलाई अनुरोध गर्दछु, यो देवघाट धामको जुन निर्माणाधीन आश्रम हो, हामीले एक तला ढलान भइवरी अब दोस्रो तलानको ढलानमा छ, जम्मा 4 तलाको मन्जिल आश्रम बनिँदैछ। एकचोटि पुनः यहाँहरूलाई म जानकारी गराउँछु, 2 तलामा कथा हल हुनेछ, 2 तलामा कथा हल हुनेछ, सत्सङ्ग हुनेछ, तल भोजन प्रसादी हुनेछ, माथि कथा सुन्नेछौँ दोस्रो तलामा हामी त्यहाँ बसेर हजुरहरू सबैजना आउँदाखेरि त्यो व्यवस्थापनको लागि त्यहाँ बन्यो। त्यही रकम सेवाहरूले र 18 पुराणबाट जुन बचेका राशिहरू थिए त्यहाँबाट, किनभने यहाँहरूलाई भूमिदान भन्दै अनायास पैसा माग्दा पनि हुन्थ्यो, तर हाम्रो इच्छा के हो भने कुनै ट्रस्टमा लागेर भ्रष्ट हुनु होइन। आजकल बडा लाग्छ, पीडा लाग्दछ। र म त एउटै चाहन्छु, हजुरहरूसँग जिन्दगीमा कहिले माग्नु नपरोस्, हजुरहरूलाई कथा सुनाउनु परोस्, यो एउटा आशीर्वाद दिनुहोला, म यही चाहन्छु। म यो बनाउँदैछु भनेर आजैकै दिन म यो वचन पनि हजुरहरूलाई दिन्छु, किनभने हजुरहरूले भेटेर साँच्चै भन्नुपर्दा त्यो दिइराख्नु भएको छ। र एकचोटि यो निर्माणाधीन आश्रमलाई अझै पनि माथि एक तला ढलान भइवरी यो 10 दिन 12 दिन अगाडिको कुरो हो यो जुन निर्माण भइरहेको छ, अहिले अर्को तला बनिरहेको छ हाम्रो। त्यसको लागि त्यहाँ दीपक पौडेल बाबुले त्यसलाई बडा सुन्दर ढङ्गले अगाडि निर्माण गरिराख्नु भएको छ। एकचोटि ताली बजाइदिउँ। र अब लगभग 3 देखि 4 महिनामा त्यो मन्जिल आश्रम पुरा तयारी हुनेछ, 4 महिनामा। त्यस पछाडि हामी अन्त कतै नगइकन हाम्रो टोली, हाम्रा कलाकारहरू, हामी सबै त्यहाँ रहेर चाडपर्वमा आउने पुराणहरूको कथाहरूको प्रचार प्रसार गरिराख्नेछौँ।
कोही पनि आउनुहुने तीर्थधामहरूमा आउनुहुने, देवघाटमा आउनुहुनेलाई भोकै पठाउने छैनौँ, प्रसाद ग्रहण गराएर पठाउनेछौँ। हजुरहरूले दिएको प्रसादले साधु सन्त ब्राह्मण गुरुहरूको सेवा हुनेछ, त्यो सेवा हुनेछ, दीन दुखीहरूको सेवा हुनेछ त्यहाँ बसेर। र त्यहाँ बसेर सत्सङ्ग होस्, सेवा होस् भन्नको लागि। र अर्को कुरो, गोकर्णमा यदि हामीले जमिन लिएका भए त्यहाँ धेरै ठुलो रकम लाग्ने थियो र हजुरहरूको लागि हामीले त्यो पनि गरेका थियौँ। र त्यहाँ पनि त्यो संरचना यत्रो विशाल बन्दैछ र त्यहाँ भोजन भजन आरती सत्सङ्ग सबै कार्यक्रमहरू त्यहीँबाट गर्छौँ। र हजुरहरूले जुन सेवाहरू दिनुहुन्छ त्यो सेवाले त्यहीँ सत्कर्म हुनेछ, यति हो। तर अब हाम्रो एउटै चाहना के हो भने अब जे जति यहाँहरूले 25-30 जनाले सेवाहरू पठाउनु भयो, एकचोटि ताली बजाइदिउँ। ती महान आत्माहरूको धन पनि देवघाट जस्तो पवित्र धाममा लागेको छ र त्यहाँ बसेर भगवत कथा प्रचार हुनेछ। सिमेन्टहरू आएका छन् अनि त्यस पछाडि रडहरू आएका छन्। काम गर्ने व्यक्तिहरू दिनमा 10 जना जतिले काम, 10-12 जना जतिले निरन्तर रूपमा काम अगाडि बढिसकेको छ। र अब फेरि दोस्रो तलाको ढलन अबको 10 दिन 12 दिन पछाडि हुनेछ। त निरन्तर त महिनामा एक तला हुँदै यसरी अगाडि बढिरहेको छ। यो हजुरहरूले दिनुभएको प्रेम रूपी धन हो र हामीले कहीँ मागेर पनि होइन, आफै पठाएर यत्रो तयार भयो। एकचोटि ताली बजाइदिउँ हजुरहरूको यो सेवालाई। र अब यहीँ बसेर भगवानको कथा चतुर्मास आदि गरेका यो साल त भ्याइन्न, त अर्को लगभग मङ्सिरदेखि उता त हाम्रो आश्रम पुरा तयारी हुन्छ। र हजुरहरू पनि हामी पूर्व पश्चिम जहाँका आउने तिनीहरू कोठामा हलमा सुत्ने, त्यहीँ भजन गाउने, कथा सुन्ने, सानो सानो छ तर पनि हाम्रो धर्मदर्शन परिवारहरूको मन फराकिलो छ, हो कि होइन भन्नु त? सबैको मन फराकिलो छ। र मैले पनि अरू गुरुहरूले जस्तै गरेर पैसाहरू आर्थिकहरू सङ्कलन गर्न सक्थेँ, ढाँट छल कपट गरेर कमाउन पनि सक्थेँ होला, तर म भगवानको कथा सुनाउने एउटा साधक हुँ। मेरो साधना, मेरो भक्तिभाव हजुरहरूलाई कथा, कलाकारहरूले भजन सुनाइराख्नुहोस्, यही एउटा आशीर्वाद दिनुहोला। आज अक्षय तृतीयाको दिन त्यो अनन्त होस्, तपाईँ हाम्रो डोरी कहिले नछुटोस्। र हजुरहरू जो श्रद्धा लिएर जो पुर्याउनु भयो, दिनुभयो, त्यो पनि उहीँ भूमि पनि हामीले लिएकै हो। त्यहीँ अब भवनहरू सबै आर्थिक पैसा बेगर त केही पनि हुँदैन। र हाम्रो धर्म, यो आश्रमको नाम धर्म दर्शन सेवा आश्रम हुनेछ। एकचोटि त्यो पनि जानकारी गराउँछु। धर्म दर्शन सेवा आश्रम, सेवा आश्रम मात्रै सेवा गर्ने लक्ष्य छ। त यस कारणले गर्दा अरू कुराहरू मैले जानकारी, त यस कारणले गर्दा हजुरहरू जो जो भूमिदाता भूमि नै दान गर्न भनेर अब त भवन नै अगाडि बढिसकेको छ। भूमिमा मन लाग्छ भूमिमा, भवनमा सेवाहरू पठाउन मन लाग्छ, घरमै कुर्सीमा बसेर भने हाम्रो फाउन्डेसनको खाता छ धर्मदर्शनको, र त्यो व्यक्तिगत रूपमा पनि छन्। हजुरहरूलाई जहाँ सजिलो हुन्छ त्यसरी हजुरहरूले पठाउनु होला। विदेशमा उनीहरूले वेस्टर्न युनियनबाट अब सेवा नपठाउनु होला, जो 18 पुराणमा पठाउनु भयो पठाउनु भयो। हजुरहरूलाई ब्याङ्क एकाउन्टमा सिधै, अरूलाई पनि होइन। कतिजना त उहाँ देवघाटमा गएर लिउँ भन्दा उहाँ पनि हाम्रो कोही लिने मान्छे छैनन्, आर्थिक सङ्कट, त्यो पाटो हाम्रो हुँदै होइन। त यस कारणले गर्दा राम्रो काम गरेपछि त्यो कुराहरू भगवान्ले नि पुरा गरिदिनु हुँदो रहेछ। आज यत्रो विशाल आश्रमको निर्माण हजुरहरूले बनाउनु भयो, एकचोटि ताली बजाइदिउँ। हाम्रा सम्पूर्ण दानदाता सहयोगी महानुभावहरूको लागि, यहाँहरूको भाव श्रद्धाको लागि, जसले गर्दा अब हामी अट्ने, हामीले कथा प्रचार गर्ने अनि सत्सङ्गहरू श्रवण गराउने अनि सेवाहरू गर्ने एउटा आश्रमको तयारी भएको छ।